निकै भिडभाड छ। यतिखेर चिसो चिसो भेडेटारतिर अलिक सुनसान सुनसान पुर्याएको छ भने यतातिर चाहिँ निकै गजबको भिडभाड छ भन्ने कुरा छ।
मैले एउटा कुरो सबैभन्दा मेयर साहबको शब्द के चाहिँ गजब लाग्यो भने अस्ति यो भर्खर नयाँ शब्द, नेतामा भिजन हुनुपर्छ के भन्नुभयो। नबोली बस्यो, भिजन छैन। अनि पर गोलो घर, सिसा गोलो घर बनाइदिएँ होइन, तर त्यो गोलो घर बनाएको त अनौठो लाग्यो, भिड हेर्नेको भिडमा भिड छ।
यतिखेर काम गर्ने समस्या।
यदि त्यहाँनिर चाहिँ नि गोलो घर नपरे यस्तै आफ्नै घर त चारपट्टि बनाएको को हेर्न आउँथ्यो, मेरो घर सानो सानो हेर्नै आउँदैन थियो नि, यति नाथो बनाइदिएको त्यस्तो त्यो चाहिँ हो कि नेता हुनु भने
फुल हुर्किसकेको छ होइन, के अरे श्रम संस्कृति स्तम्भ बन्दैछ यहाँ। र यो चाहिँ कस्तो बन्दैछ भनेर म तपाईँलाई देखाउँछु यता। यस्तो बन्दैछ। यो लिनका लागि यतिखेर हाम्रो रोजन सर जानुभएको छ काठमाडौँ। यो सायद लाग्छ मलाई नयाँ वर्षमा उद्घाटन झन्डै झन्डै होला कि जस्तो लागिरहेको छ। यो रोज यति राम्रो फुलिरहेको छ, यस्तो गजबले फुलेको छ होइन, यहाँले देखिरहनु भएको छ। अत्यन्त गजबको यो गार्डन भनेको छ दर्शक महानुभाव।
त्यो मोटरमा समस्या आएर आज हजुर, फोहोर पनि भइरहेको थियो, अनि त्यही अहिले बिग्रिरहेको छ भनौँ न।
अस्ति पानी पनि थिएन होइन, सफा गरेको थियो नि होइन।
यस जति पनि बाहिरबाट आउनुहुन्छ म लिएर आएकै हुन्छु, आज मात्रै होइन। नयाँ मान्छे कस्तो भयो भयो नि यस्तो बगर, अनि अब हेर्नु त यो कस्तो राम्रो आएको नि, धेरै पटक अगाडिदेखि नै आएको।
कस्तो बन्यो यो ठाउँ? पहिला आउनु भएको थियो है। यतिखेर यहाँ चाहिँ एउटा कछुवा छ दर्शक महानुभाव है। यो कछुवा को दाताले यहाँ ल्याउनु भएको थाहा छैन,
संस्कृति पार्कमै photo studio, Ara Dharan photo studio सञ्चालन गरिरहेको अवस्थामा अलिकति बाहिर हिँड्ने समय नमिलेको कारण र श्रम संस्कृति पार्कै प्रत्येक दिनको अपडेटहरू चाहिँ दिइरहेको छु। बाहिर चाहिँ अलिकति टाढो जान चाहिँ
अत्यन्त धेरै छ यसबाट। यतातिर देखाउँ, यहाँ झन् धेरै अम्बक रहेछ है।
तपाईँको एउटा यो पार्कको नाताले अब नेपालभरिको मान्छेहरू यसरी नै घुम्नलाई होइन भिजिट दिनका दिन आइरहेका छन्।
हजुर, गोर्खा चौतारी मा बस्ने यी चियरहरू फलाइचाहरू यस्ता हुनेछन्। अब ओपी पोस्ट, ओहो लाउरेहरूको है, एउटा मात्रै कि कतिवटा बन्दैछ? कतिवटा? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमै छु र यहाँ देखिरहनु भएको छ मेरो पछाडि ब्रिजमा निकै भिडभाड छ। यतिखेर चिसो चिसो भेडेटारतिर अलिक सुनसान सुनसान पुर्याएको छ भने यतातिर चाहिँ निकै गजबको भिडभाड छ भन्ने कुरा छ। म यता लिएर जाँदैछु यहाँलाई। थुप्रैजना घुम्न आउनु भएको छ यो ठाउँमा। ल हेर्नुहोस् त। ल म्याक्स दाजु नमस्कार, आराम हुन्छ दाजु? दाजु भेटर पुगेर आउनुभयो दाजु?
हजुर, अब यस्तो निन्द्रा लागेर म त माथिसम्म पुगेँ अनि फर्किनु।
भेटर के फरक छ दाजु श्रम संस्कृति पार्क र भेडेटार?
होइन, हावापानीको शीतलताको दृष्टिकोणले चाहिँ भेडेटार नै हो होइन, लेक हो, त्यो अर्कै किसिमको आनन्दित ठाउँ छ।
हो हो, लेक हो।
तर मनमोहक ठाउँहरूमा चाहिँ फेरि यो श्रम संस्कृति पार्क हो।
त्यहाँ के छ अवस्था यहाँको र त्यहाँको? घुम्ने मान्छेहरू घट्यो भन्ने कुरा छ नि
खासै पहिलाको जस्तो चाप देखिएन त्यहाँनिर भेडेटारमा होइन। त्यो अब सधैँ चार पाँचवटा चाहिँ सेकुवा पोल्ने ठाउँ बिजी हुने ठाउँमा आज हाम्रो मात्रै सेकुवा पोल्ने भइयो, त्यो बिजी भयो, अरू कोही पनि देखिएन।
है।
तर यहाँ आएर हेर्दाखेरि चाहिँ यत्रो भिडभाड देख्दा अलिक श्रम संस्कृति पार्क चाहिँ अलिक त्योभन्दा मनमोहक भएको हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ।
दाजु आजभन्दा सुरुमा श्रमदान गर्नुभन्दा अगाडिको यो ठाउँ र आज कति फरक छ हेर्नुहोस् दाजु।
मेरो चाहिँ अन्दाज अनुमान। त्यो त टोटली कहाँ कहाँ हो कहाँ हो नि, त्यो चाहिँ नि आकाश र पाताल।
यो हामी अहिले बसेको ठाउँमा छाप्रा छुप्री
खानु मन लाग्दा नलाग्दा गरेर खाइन्थ्यो, खोलाहरू भोक लाग्दा भोक मेटेर खाइन्थ्यो।
है
अहिले चाहिँ त्यहाँ तल जाँदाखेरि आनन्द लिनको लागि खाइन्छ, त्यस्तो हो, त्यति फरक भयो नि।
है, एउटा बगरमा आएको एउटा परिवर्तन होइन। र अब म्याक्स दाइ, अब अहिले चाहिँ दैनिक हजारौँ मानिसहरू घुम्न आउनुहुन्छ यो ठाउँमा होइन। जस्तै यो तिनवटा काउन्टरबाट काउन्ट गर्ने हो भने पनि दिनमा हजारौँ मान्छेहरू आउनुहुँदो रहेछ यहाँ घुम्नु।
अब पर्यटन वर्ष 2082 प्रदेश सरकारले घोषणा गर्दैछ पर्सि, त्यो पनि तिनजुरेमा है।
हजुर।
भनेपछि यो एउटा पर्यटकीय क्षेत्रको गन्तव्य सूचीमा पर्नु पर्थ्यो यो ठाउँ, अहिलेसम्म त्यो केही पनि जानकारी आएको छैन। धरानको केही बुढासुब्बासम्मको कुरा चाहिँ आएको छ, श्रम संस्कृति पार्क परेन भन्ने कुरा छ। के भन्नुहुन्छ तपाईँ?
के भन्नु र, यो त त्यो भन्ने कुरै होइन, पर्न गाह्रै छ नि।
आखिर घुम्न आउने यत्रो छ त,
यो एउटा एक्लो स्वतन्त्र मेयरको अगुवाईमा उहाँको भिजनमा बनेको पार्कहरू कहाँ बन्छ त?
स्वतन्त्रले बनाएको,
पर्दै पर्दैन नि त्यो त।
दलले बनाएको भएको भए
दलले बनाएको भए त्यो अवश्य पनि पर्थ्यो नि त, तर दलले बनाउँदाखेरि यति चाँडो यस्तो खालको उन्नति हुन्थ्यो जस्तो चाहिँ लाग्दैन। यो चाहिँ वर्षौँ लाग्थ्यो होइन र?
है। हजुर दाइ, यो श्रम अभियानमा सक्रिय, यो शनिबारदेखि कोकाको पानी झरेदेखि अलिकति रेस्ट हो दाजु?
म त त्योभन्दा अगाडिदेखि नै रेस्ट जस्तो मेरो, किनभने मेरो घरमा धेरै पाहुनाहरू, एकजना मेरो धनकुटाको बोजू आइसीमा हुनुहुन्छ, मेरो खोटाङबाट आउनुभएको माइजूलाई चेकअपमा लगिराखेका छौँ।
ओहो
त्यस्तै मेरो साली अब बाहिरबाट आएको छ, सालीको श्रीमान साडभाइ बाहिरबाट आएको नाताले चाहिँ नि म उहाँहरूलाई नै यताउता घुमाउन र उहाँको रेखदेखमै म व्यस्त भएको नाताले शनिबारको त्यो रमाइलोपनमा पनि रम्न पाइनँ। एकछिन गएँ, मेरो चाहिँ नि अभियान एउटा थियो कि मेयर साहबको अभियान थियो जुन थियो एक घर एक पाइप भन्ने नारालाई मैले पनि गाउँघरतिर भन्दै गर्दा कसै कसैले ल है मेघराज 5000 10,000 भन्दै ल्याउनुहुन्छ। त्यो दिन मलाई 5000 आएकोले शनिबार म एकछिन त्यो पैसा दिनेशलाई पुऱ्याउन मात्रै पुगेको थिएँ, त्यति हो, म पानी छुन पनि भ्याइनँ।
है,
त्यसरी म आफ्नो समयलाई त्यताभन्दा पनि आफ्नो पारिवारिक दुःख सुख बाँड्ने काममा अलिक
यतिखेर चाहिँ म्याक्स टिम के गर्दैछ दाजु?
म्याक्सिमम् हिजो बेलुका हाम्रो मान बहादुर लिम्बूजीलाई एउटा बिदाई कार्यक्रम गरियो, जहाँ युके जाँदै हुनुहुन्छ 3-4 वर्ष पछाडि।
हजुर हजुर,
हिजो भेटघाट गरियो। त्यस्तै छ, एक अर्कामा कहिलेकाहीँ भेट हुन्छ, नभए त्यो छरपिष्टै भएर बसिरहेको छौँ नि।
अहिले है। र यो टिम धरान बनाउने टिम होइन। अब म्याक्स दाइ, अहिले यो श्रम संस्कृति पार्कमा बन्दै गरेका संरचनाहरू जुन यहाँ रक गार्डन बन्यो, तपाईँको उता चाहिँ के अरे गोर्खा चौतारी, आरा धरान है, थुप्रै बन्दैछ नि। यसले अझ पर्यटकीय आकर्षणको केन्द्र अथवा पर्यटक तान्न कति चाहिँ यसले सहयोग पुग्छ जस्तो लाग्छ दाजु तपाईँलाई?
अब सानो इक्जाम्पल दिनै पर्दा मैले 2-3 पटक घुमिसकेको यो ठाउँ हो, मेरो परिवारसित घुमिसकेको र परिवार आज गोर्खा चौतारी हेर्छु भन्ने आएको हो। त्यो कम्प्लिट छैन, इन्कम्प्लिट हुँदा हुँदै पनि हेर्नु भन्ने लालायत छन् भने 2-3 पटक हेरिसकेको मान्छे त फेरि पनि हेर्नु आउँछन् भने अब त्यसै पनि त्यो त मनमोहक बनाएको छ, देश विदेशमा आइहाल्नुहुन्छ एकदम खतरा।
है।
त्यो गोर्खा चौतारी र चाहिँ नि यो अर्को पल्लो चाहिँ नि हाम्रो एवलो श्रम चौतारीले त्यो कहिले त्यो बिचको के भएको त्यो गैँती बेल्चा कहिले उद्घाटन हुन्छ भन्नेमा मान्छेको कौतूहल यस्तो जागेको छ, यस्तो जागेको छ कि फेरि हाम्रो यो टिम पनि त्यो गोर्खा चौतारी संसार बनाउने टिम पनि अचम्मको लाग्यो कि सबै कुरोलाई एकैचोटि पुनर्निर्माण गरेर चाहिँ नि होइन डुङ्गै उद्घाटन गरेको एकपटकमा देखाउँछ टुक्रो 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 एउटा एउटा अनुहार देखाउँदै क्या चलाकेको जस्तो लाग्यो कि मलाई है।
श्रमदान चौतारी। हजुर
अब मेन बिन्दु चाहिँ बिचमा बाँकी छ कि है, त्यो कति मलाई नै के होला भन्ने कौतूहलता छ, त्यो कस्तो होला, त्यो दिन कहिले होला भन्ने चाहिँ।
हजुर। अब अर्को पनि छ फेरि, सिसाको गोलो घर बनि नसकी तपाईँको अहिले त्यहाँ काम हुँदैछ, छ्याङ्ग हैरान।
त्यो त अब मैले एउटा कुरो सबैभन्दा मेयर साहबको शब्द के चाहिँ गजब लाग्यो भने अस्ति यो भर्खर नयाँ शब्द, नेतामा भिजन हुनुपर्छ के भन्नुभयो, नबोली बस्यो भिजन छैन। अनि पर गोलो घर सिसा गोलो घर बनाइदिएँ होइन, तर त्यो गोलो घर बनाएको त्यो अनौठो लाग्यो, भिड हेर्नेको भिडमा भिड छ।
यतिखेर काम गर्ने समस्या
यदि त्यहाँनिर चाहिँ नि गोलो घर नपरेर यस्तै आफ्नै घर त चारपाटे बनाएको को हेर्नु आउँथ्यो, मेरो घर सँगै हेर्नै आउँदैन थियो नि, त्यति नाथो बनाइदिएको त्यस्तो त्यो चाहिँ हो कि नेता हुनु भने यसो सम्झे रातभरि सम्झे हो, साँच्ची हो त हौ त्यो होइन र के छ र त्यो
है। हो त, हो त, बनिसकेको छैन, त्यति टाढाटाढाबाट आउनुहुन्छ है, होइन?
त्यति टाढा र
तपाईँ पुग्नु भएको छैन?
छैन।
छैन है,
म त तपाईँहरूसँगै चाहिँ पुगेको छु, तपाईँ क्यामेरासँगै पुगेको छु, पुगेको छुइनँ होइन।
है।
त्यो म पनि त्यो चाहिँ पछि एकैचोटिलाई साँचेर राखेँ कि उद्घाटन पुगौँला भनेर चाहिँ त्यो गरेँ हो,
वैशाख 7 गते उद्घाटन हुँदैछ है।
सुनेको छु, त्यही भएर त्यो दिन साँचेको छु।
म्याक्स दाइ, अब अन्तिममा तपाईँलाई चिन्ने, तपाईँलाई हेर्ने दर्शकहरूलाई म्याक्स टिमको तर्फबाट के भन्नुहुन्छ दाजु?
सबैलाई ससम्मान नमस्कार भन्न चाहेँ। त्यही हो, अब धरानमा धेरै कुराहरू बन्दैछन् है, कता कताबाट हेर्दै हुनुहुन्छ, अब भ्याउने जति आएर हेर्नु होला, यति रमाइलो छ, राम्रो छ होइन। अब चाहिँ नि अरू कामहरू धेरै बनाउनु छ, बनाउँदैछौँ, यहाँ मात्रै होइन, हामी चारमा पनि अब बनाउँदैछौँ, केही बन्दैछ होइन। अब 6 20 मध्ये कति हो भन्नुहुन्थ्यो, 4मा भन्दैछ, 4 पछि 5मा भन्ने कुरो मेयर साहबले हाल्नु भएको छ।
16मा गोलो घर बन्यो
16मा गोरो घर बनिराखेको छ, त्यस्तै अब 15मा चाहिँ कहिले भन्छ, अब चाहिँ छिटै कतै केही बन्ला भन्ने आशा छ।
है,
त्यही सबै ठाउँतिर हेरिराख्नु होला,
जोडिनु होला हामीसँग।
हामीसँग जोडिरहनु होला। त्यही हो, नमस्कार भन्नु।
हस्, thank you दाजु। दर्शक महानुभाव, यतिखेर चाहिँ यो एसएनएस चौतारा, यो चाहिँ स्वतन्त्र नागरिक समाजले निर्माण गरेको यो चौतारी। यहाँ चाहिँ फेरि एउटा के बन्दैछ भन्दा फुल हुर्किसकेको छ होइन, के अरे श्रम संस्कृति स्तम्भ बन्दैछ यहाँ। र यो चाहिँ कस्तो बन्दैछ भनेर म तपाईँलाई देखाउँछु है त। यस्तो बन्दैछ। यो लिनका लागि यतिखेर हाम्रो रोजन सर जानुभएको छ काठमाडौँ। यो सायद लाग्छ मलाई नयाँ वर्षमा उद्घाटन झन्डै झन्डै होला कि जस्तो लागिरहेको छ। आज धेरै दिनपछि म एकजना यस्तो मान्छेसँग छु, त्यो अहिलेसम्म सस्पेन्स राख्छु, तपाईँलाई एकछिनपछि देखाउँछु त्यो मान्छे को हो भन्ने कुरा। र मसँग रिसाएको मान्छे हो होइन। अनि र अब यहाँ चाहिँ अहिले यो वाटर फाउन्टेन, सायद यो वाटर फाउन्टेन किन चलेको छैन भन्ने कुरा छ। ल हेर्नुहोस् त, यो रोज यति राम्रो फुलिरहेको छ, यस्तो गजबले फुलेको छ होइन, यहाँले देखिरहनु भएको छ। अत्यन्त गजबको यो गार्डन बनेको छ दर्शक महानुभाव।
हजुर हजुर।
र मितेरी पुल एउटा आकर्षणको केन्द्र बनेको छ। यसरी चाहिँ उहाँहरू घुम्न आउनेहरूको एउटा रोजाइ बनेको छ। प्रहरी भाइ छन्, म भाइसँग कुरा छ। भाइ, वाटर फाउन्टेन के भयो?
यसको चाहिँ मोटरमा समस्या आएर आज हजुर हजुर फोहोर पनि भइरहेको थियो, अनि त्यही अहिले बिग्रिरहेको छ भनौँ न।
अस्ति पानी पनि थिएन होइन, सफा गरेको थियो नि होइन, भनेपछि कति दिन भयो?
अब हाम्रो चाहिँ अब मेरो चाहिँ आज मात्रै ड्युटी परेको, हाम्रो चाहिँ हप्तामा एकचोटि पर्ने हो, आज बिग्रेर रहेछ र अघि जोस् मोटर झिकेर चाहिँ बनाउनुको लागि चाहिँ लगिराख्नु भएको छ।
कस्तो छ चहल पहल श्रम संस्कृति पार्क?
चल त यहाँ त एकदम धेरै होइन,
दिनमा कति आउँछन् मान्छे?
अब यति नै चाहिँ भनेर चाहिँ अब हामीलाई चाहिँ थाहा हुँदैन, यहाँ टिकट काउन्टरको हाम्रो दिदीहरूलाई थाहा हुन्छ।
हजारौँ आउँछन्।
धेरै आउनुहुन्छ जोस्, हामीलाई गाह्रै हुन्छ।
तर नबुझ्दै भाइलाई अलि पारी ठुलो मान्छे खेल्दै गरेको है होइन, भनेपछि त्यस एक प्रकारले रमणीय ठाउँ बन्यो।
हजुर हजुर एकदम एकदम धेरै राम्रो नै छ।
भाइको नाम भने नि।
मेरो नवीन तामाङ।
Thank you है त।
हजुर धन्यवाद।
भर्खरै हाम्रो नगर प्रहरी भाइले भने अनुसार यो चाहिँ अहिले वाटर फाउन्टेन बिग्रेको रहेछ। नमस्कार, हाम्रो सोमाजी हुनुहुन्छ, नमस्कार, आराम हुनुहुन्छ होइन?
नमस्कार नमस्कार, एकदम आराम। क्यामेरामा त नगर्नु न।
हो, आज कसरी भयो यतातिर?
होइन, म धेरैपल्ट आइसकेँ, यस जति पनि बाहिरबाट आउनुहुन्छ म लिएर आएकै हुन्छु, आज मात्रै होइन।
कस्तो बन्यो यो ठाउँ?
नयाँ मान्छे कस्तो भयो भयो नि यस्तो बगर, अनि अब हेर्नु त यो कस्तो राम्रो आएको नि, धेरै पटक अगाडिदेखि नै आएको।
पहिला आउनु भएको थियो है?
म आउँछु सर, जहिले आउँछु, भिजिटर बाहिरबाट आउनुहुन्छ म यहीँ लिएर आइहाल्छु, कुद्दै लिएर आइहाल्छु।
है, एउटा कविता नयाँ फुरोस्। हस्, thank you है त।
हस्, हुन्छ।
अत्यन्त गजबको यो मितेरी पुल चाहिँ यो लाउरेहरूको वीरताको गाथा, इतिहास र एउटा युग बोकेको भनेर हाम्रो सुवर्ण नेम्बाङ दाजुले भन्नुभएको छ। यो पनि एउटा आकर्षणको केन्द्र बनेको छ। र आज यतातिर म थोरै यो चाहिँ झाँक्री दहको यो दृश्य देखाइरहेको छु। झाँक्री दहमा अहिले पछिल्लो समय चाहिँ माछा निकै धेरै छन् होइन। आज यो माछाहरूसँगै कछुवा पनि रहेछ यतिखेर यहाँ एउटा, निकै गजबको लागेको थियो मलाई कछुवा। र तिलिपिया जातको निकै धेरै माछा अस्ति दाताहरूले हाल्नु भएको छ। यहाँ चाहिँ यो सुनखरी यसरी फुलेको छ दर्शक महानुभाव, अत्यन्त सुन्दर झाँक्री दहको छेउमा। यतिखेर यहाँ चाहिँ एउटा कछुवा छ दर्शक महानुभाव है। यो कछुवा को दाताले यहाँ ल्याउनु भएको थाहा छैन मलाई चाहिँ, र यहाँ सोध्छु। अत्यन्त निकै ठुलो छ, मजाको छ कछुवा है। र तर यो कछुवा राख्नको लागि चाहिँ अलिक उपयुक्त ठाउँ मलाई लागेन, किनभने अस्ति यो वालदेखि पल्लोपट्टि ऊ त्यो कुचो भएको छेउमा तल बाहिर थियो, म तर्सिने गरेँ है, ढुङ्गा कुदेको अनुभूत भयो। र आज मैले एकजना यस्तो मान्छे भन्दै थिएँ, मसँग रिसाएको मान्छे, चट्टसँग यस्तो ह्यान्डसम मान्छे, राज लिम्बू आवर त होइन होला हौ,
लिम्बू बुढो भयो नि।
खबर किन यति साह्रो हराएको, किन आजकल मसँग हिँड्दैन, धेरै धेरै धेरैको प्रश्न छ होइन, किन भयो?
धेरैको प्रश्नको उत्तर अब यो
व्यवसायी भइयो भनौँ न।
श्रम संस्कृति पार्कमै photo studio, Ara Dharan photo studio सञ्चालन गरिरहेको अवस्थामा अलिकति बाहिर हिँड्ने समय नमिलेको कारण र श्रम संस्कृति पार्कै प्रत्येक दिनको अपडेटहरू चाहिँ दिइरहेको छु। बाहिर चाहिँ अलिकति टाढो जान चाहिँ सकिरहेको छैन।
मसँग रिसा हो नि होइन?
तपाईँसँग के रिसाउनु, हाम्रो लेजेन्डरी दाईहरूसँग उहाँहरू अब बारम्बार एउटै कुरो गरिरहेको हुन्छु। उहाँहरूको अब कुनै बेला हामी एफएममा पुरा भोइस मात्रै सुन्थ्यौँ भने अहिले प्रत्यक्ष यसरी भेटेर
त्यसो भन्ने मात्रै हो कि दर्शक महानुभाव, राज आजकल मसँग हिँड्न छोडेको छ होइन, पैसा कमाउन थालेछ।
कुराकानी हुन्छ। होइन, टाढा
र अर्को कुरा उसको बाध्यता पनि छ, पसल छ। त्यो पसल चाहिँ अहिले सिङ्गल भन्दा पनि दुईजना तिनजना साथीहरू होइन, तिनजनाको हुँदाखेरि चाहिँ पार्टनरसिपमा हुँदा अब बस्नुपर्ने र जिम्मेवारीले गर्दा पनि मसँग उहाँ हिँड्नु नभ्याउनु भएको हो।
तिनजना छ,
मैले आफैले चाहिँ स्पष्टीकरण दिएँ होइन।
त्यो मात्रै हो। रिसाएर चाहिँ होइन, त्यो रिसाएर भन्नु मिल्दैन। अब अलिकति
के छ राज, यहाँ आएर मान्छे धेरैले फोटो खिच्न खोज्छन्?
धेरैले खोज्छन्, तर अहिले चाहिँ अब तपाईँको यहाँ लोकल धरानका हाम्रा जति पनि आउनुहुन्छ लोकलहरूले चाहिँ त्यति वास्ता गर्नुहुन्न, आफ्नै ठाउँ हो भनेर पनि होला। तर टाढादेखि दार्जिलिङ, सिक्किम, इन्डिया होइन, सिलगढीदेखि आउनुहुन्छ, उहाँहरूले धेरै जसो चिनो भनेर लानुहुन्छ। जस्तै अब नेपालकै कुरो गर्नुपर्दा काठमाडौँ लानुहुन्छ, पूर्व बिर्तामोड, झापा, इलाम होइन, ताप्लेजुङ, उता पश्चिमका मान्छेहरू पनि आउनुहुन्छ, पश्चिमतिर पनि पुगिसकेको छ। जे होस् हाम्रो यो श्रम संस्कृति पार्कको फोटो। जस्तै हामी चाहिँ अब ठ्याक्कै यो आरा धरान अनि यो वाटर फाउन्टेन जति मेन मेन यो भागहरू छ, ढाकर बोकेको मूर्ति, त्यसलाई एउटा सिनमा डिजाइन गरेर त्यहाँभित्र चाहिँ उहाँहरूको फोटो हालेर डिजाइन गरेर तत्कालै फोटो दिने भएकोले अलिकति सिनलाई रुचाउनु पनि हुन्छ क्या। उहाँहरूले चिन्नु है यो धरानमा यस्तो यस्तो बनेको छ, एकमुष्ट एउटा फोटोमा देखाउन सकिएन नि त। जस्तै बिना सिनको भने अब ठ्याक्कै एउटा धरान लेखेको अथवा यो मितेरी पुल मात्रै देखिन सक्यो। तर अब त्यसको लागि चाहिँ धेरै फोटो अथवा फ्रेम गरेर लाने अवस्था हुन्छ, धेरै पैसा कस्ट हुने भयो। अब हामी चाहिँ एउटा एकमुष्ट एउटै डिजाइन गरेर बिचमा उहाँहरूलाई राखिदिएर जे होस् सस्तो सुलभ मूल्यमा हामी यहाँबाट फ्रेम दिइरहेछौँ। साथै अब मोबाइलमा पनि हामी साथ दिने गर्छौँ, 20 रुपियाँ पर पिस। एकदम सहज छ, आउनुहोस्, फोटो खिच्नुहोस्। अहिले त अब यहाँनिर यस्तो राम्रो बनिएको छ, यता रोज गार्डनमा गुलाबको फुल यति मजाले फुलेको छ, धेरैले
लेकमा गुराँस फुलेको छ, रोज गार्डनमा श्रम संस्कृति पार्कमा रोज फुलेको छ है।
रोज फुलेको छ। वास्तवमा यस्तो राम्रो ठाउँ छ, फोटो खिच्नुहुन्छ। यो मितेरी पुलले जस्तो लाउरे मामाहरूको निकै ठुलो सहयोग रहेको छ। यो पुलमा यति राम्रो राम्रो फोटोहरू आउँछ। उहाँहरूको ठ्याक्कै कलर, लाउरे मामाहरूको कलरमै यो ठ्याक्कै पेन्टिङ गरिदिनु भएको छ। खुकुरी, स्तम्भ खुकुरीको चिन्हहरू छ। मितेरी पुल यस्तो राम्रो पार्कहरू बनिएको छ। माथिल्लोपट्टि श्रमदान चौतारी बनिरहेछ, त्यहाँनिर हलो बोकेको होइन, अनि छ्याब्रुङ, अनि माथि ढाकरको अलिक माथि अब ओपनिङ हुनु बाँकी नै छ, त्यो चाहिँ अलिकति अब सस्पेन्स नै होला, गिटी कुटेको के केहरू होला निकै। अब श्रम गरेको मेन श्रम संस्कृति पार्कको मेन भागमा यस्तो मूर्तिहरू छ। अब चाँडै नै सायद त्यो पनि ओपनिङ हुनेछ। माथिल्लोपट्टि गोर्खा चौतारी अझै राम्रो। अब त्यो पार्क बनेपछि एकपल्ट फेरि धरानमा अझै चहल पहल सुरु हुन्छ। अलिकति कमी भएको थियो कि जस्तो लागिरहेको थियो, अहिले अब केटाकेटीहरूको छुट्टी भएको कारणले दैनिक 400-500 जनाको हाराहारीमा आइरहनु भएको छ, रमाइरहनु भएको छ। यस्तो बगरमा भए पनि गर्मी, अलिअलि गर्मी पनि छ, तर यो गर्मीलाई वास्तै नगरी उहाँहरू असिन पसिन भएर पनि घुमिराखेको देख्छौँ, खुसी लाग्छ। यस्तो ठाउँमा आउनुहुन्छ, घुम्नुहुन्छ, मनोरञ्जन लिनुहुन्छ। अझै अब यो गोर्खा चौतारी बनेपछि पहिला भन्ने गर्थे धरान भनेको लाउरेहरूको सहर भनेर चिनिन्थ्यो। बिचमा अलिकति केही भएको थियो, अनि श्रमदानबाट सुरु भएपछि श्रमको सहर भनेर चिनिरहेको अवस्थामा फेरि लाउरेहरू थपिनु भएको छ। यस्तो राम्रो त्यहाँ उहाँहरूले बनाउँदै हुनुहुन्छ। त्यही पनि सायद नेपालमा पहिलोचोटि तिनवटा पल्टनका मामाहरू एकैसाथ हुनुहुन्छ, जस्तै इन्डियन, सिङ्गापुर र युके। उहाँहरूको यहाँ धरानबाट युनिटी सुरु भइसकेको छ। अब उहाँहरूको अझै कामहरू देख्न पाउँछौँ हामी। धरानलाई धेरै सहयोग गरिदिनु भएको छ। यहाँ एउटा माछा मरेछ भैरव सर, निकै पल्टिरहेको छ।
ओहो है, बिचमा त्यो निकाल्नु पर्थ्यो है। यसरी राजसँग आज धेरै दिनपछि म कुरा गर्दैछु र यता पर एउटा कछुवा तपाईँलाई देखाइरहेको छु। यो पक्कै पनि पक्कै भित्र पानीमा पस्छ है राज, यो नजिक गयो भने पसिहाल्छ।
पसिहाल्छ। तर यो माछा पल्टेपछि उठ्दैन खाँदैन।
ओहो, माछा चाहिँ अब त्यो त्यस्तै हो। ल यहाँ छ है दर्शक महानुभाव, यहाँनिर छ कछुवा, यहाँ देखिरहनु भएको छ, कस्तो अटेरी टाइपको है।
बिचरालाई गर्मी भयो कि के भयो, समाउँदा पनि हुने रहेछ।
तर यसलाई चाहिँ अलिक संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ है।
त्यो माछा
र एउटा माछा पल्टिरहेको छ यहाँ। यो हुन चाहिँ धेरैभन्दा पनि कस्तो भइदियो भने यो ल्याउँदाखेरि अस्ति नै मरेको होला जस्तो लाग्छ मलाई चाहिँ। यो झाँक्री दहको यो पल्लोपट्टि झाँक्री देखिरहनु भएको छ। अब म यहाँलाई अझै उकालो लिएर जान्छु आरा धरानतर्फ, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो यता पारी चाहिँ एसडिएस रक गार्डन, सच्चाइ धराने समूहको रक गार्डन। यो चाहिँ झन्डै झन्डै यो पटकको बर्खाको भेलले अत्यन्त निकै ठुलो क्षति गर्ने प्रयास गर्यो, तर सफल भएन। अन्ततगत श्रमदाताहरूले जिते र यहाँ पानी उम्रिरहेको छ। हेर्नुहोस् त, गत वर्ष यहाँ पानी थिएन, तर यहाँ पानी उम्रेको छ मजाले। र अब आज अलिकति यहाँ हुँदै म तपाईँहरूलाई गोर्खा चौतारी आराधनासम्म पुर्याउने छु, मसँगै रहनुहोला। यो माथि देखिएको चाहिँ मुना नर्सरी, अत्यन्त सुन्दर बिरुवाहरू उमार्ने नर्सरी छ यहाँ, र यहाँलाई म त्यहाँ लिएर जाँदैछु। यो मुना नर्सरी दर्शक महानुभाव, ग्रिन नेटको भित्र यहाँ के के बिरुवा छन् भन्ने देखाउँछु है। अब यो ल हेर्नुहोस् त, अम्बक, अम्बक छ यहाँ। यसरी यो बिरुवाहरू यसपटकको बर्खामा रोप्ने गरी। यो बेल हो, यसरी बेल पनि मजाले हुर्किँदैछ, तर अलिकति पानीको अभाव भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ, अलिक पहेँलिएको छ। र यतातिर रिठा पनि रहेछ, सिस्नो पनि उम्रिरहेछ गाँठे यहाँ है। अनि यो मुना नर्सरीभित्र के के छन् त भन्दा, वा ल टाँकीको चिउला लागिरहेछ भने यो अम्बक, अनि अम्बक चाहिँ अत्यन्त धेरै छ यसपटक। यतातिर देखाउँ, यहाँ झन् धेरै अम्बक रहेछ है। यो नर्सरी मुना नर्सरी मेयर हर्क साम्पाङको एउटा भिजनमा यो वृक्षारोपणलाई साथ दिनका लागि आफैले उत्पादन गरेको। र यो घाँस पनि रहेछ राज होइन, यो घाँस चाहिँ भिरमा पहिरो रोक्ने घाँस रे भन्ने सुनेको थिएँ मैले, अब यसको वैज्ञानिक नाम त मलाई आएन। र यतातिर चाहिँ गत वर्ष उत्पादन भएका यी बिरुवाहरू यता छन्, यो अब यो वर्ष रोप्नुपर्ने, तर पानी अभाव भएको छ दर्शक महानुभाव है। र मासतिरपट्टि त लगभग लगभग मरेको जस्तै छ, मरेको त होइन होला। यो रिठा निकै मजाले यस्तो भएको छ भने यो पल्लोपट्टि चाहिँ धेरै जसो डन्ठी मात्रै देख्छु, मरेको पनि हुनसक्छ है। यो बारेमा चाहिँ सम्बन्धित महानुभावहरूले चाहिँ ध्यान दिनुहोला भन्न चाहेँ। दर्शक महानुभाव, यो चाहिँ आराधना जाने बाटो नयाँ, यो चाहिँ श्रमदान बाटो अस्ति बनेको थियो, किनभने माथि रङ्गिन बाटो बन्दैछ र अब केही दिनमा त्यो बाटो खुल्दैछ, त्यो सञ्चालन हुँदैछ। यो ठुलो पाइप यहाँले देखिरहनु भएको छ, किन यत्रो पाइप होला भन्ने। यो सर्दु हाइड्रो पावर हो दर्शक महानुभाव, यो सर्दु हाइड्रो पावरको मुहान यसपटक चाहिँ बाढीले छेदविच्छेद गरेको छ। 3 किलोवाट क्षमताको बिजुली उत्पादन भएको थियो, तर यसपटक अब हुन्छ हुन्न, धेरै कति मान्छे आउँछन् भन्ने कुरा त यो बाटोले नै देखाउँछ क्या प्रष्ट। हेर्नुहोस् त, आराधनातर्फ जाँदैछु। तपाईँलाई म आराधना पुऱ्याएर आराधनाको दृश्य देखाउनेछु। ल
बोल्न भिडियो गरेको बेला बोल्न।
बाटो बनाइदिएछ त साथीहरूले चाहिँ।
ल
को कुन दादा? दिदी हौ त्यो त।
हजुर।
कहिले हामी पनि हो भनेर आएको।
हो राजकुमार सर,
नमस्ते नमस्ते।
आफूले बनाएको पार्क आफै घुम्ने।
आफै घुम्ने छ। अघि हजुर त्यहाँ फोनमा बोल्दै हुनुहुन्थ्यो, बोलाएँ मैले कि हाम्रो मिट सरसँग तपाईँ भिडियो लिँदै हुनुहुन्थ्यो।
ल आराधना
आज यसो मेरो एक दुईजना भाइ बहिनीहरू पाहुना यसो घुमाउँ न त।
है।
होइन, आफूले बनाएको थियो र त यहाँ घुम्ने अधिकार भयो त होइन।
राजकुमार दाइ पनि है है,
त्यो भएकोले गर्दाखेरि त खुसीसँग आनन्द लाग्छ नि।
कस्तो लाग्छ तपाईँलाई आफूले बनाएको ठाउँमा, आफूले श्रमदान गरेको ठाउँमा?
यसरी तपाईँको म त आएँ, मेरो साथमा अरू भाइ बहिनी मेरो नाताले आयो भन्नुको मतलब अरू सबै तपाईँको एउटा यो पार्कको नाताले अब नेपालभरिको मान्छेहरू यसरी नै घुम्नलाई होइन भिजिट दिनका दिन आइरहेका छन्।
हजुर,
त्यस खुसी लाग्छ।
खुसी लाग्छ है।
त्यो कारणले गर्दाखेरि धरानको राजस्व बढिरहेको छ।
अनि यतातिरको ग्याबिन सम्झिँदा पनि याद आउँछ है।
सम्झिँदा याद आउँछ, तर कोही कोही चाहिँ हेर्नु न पानीले गर्दाखेरि बाङ्गो बनाइदिएछ हौ, त्यो चाहिँ दुःख लाग्यो क्या, किनभने हाम्रो मेहनतलाई अलिक धक्का पुगेको जस्तो भयो क्या।
है, यसपटक सोझ्याउनुपर्छ।
यसपालि अब सोझ्याउनु पर्छ।
हस्, thank you, thank you Rajkumar sir.
यो पनि एउटा नमुना हामीले दिएको हो कि।
हजुर, हस् हस्, thank you.
ल हस् त, यहाँलाई पनि नमस्ते र सम्पूर्ण दर्शकवृन्दहरूलाई।
हाम्रो नमस्ते। हजुर, हाम्रो दाजु अत्यन्त सक्रिय श्रम अभियानमा र उहाँ आफै पनि घुम्न आउनु भएको रहेछ, उहाँले बनाउनु भएको ठाउँमा। र अब भने म यतातिर लाँदैछु। सोलु दुधकुण्ड पोखरी छ यहाँनिर। फेरि हाम्रो टार्जन दाई यहाँ बस्नुहुन्छ। टार्जन दाईले यहाँ के के पाल्नुहुन्छ भन्ने कुरा अब देखाउँछु है त। ओहो ल, यो ऊ रहेछ के अरे सार्क
साग फिस।
यहाँ। ओहो, यसरी चाहिँ यति राम्रो। यो तिलिपिया होइन त, ठुलो हुँदो रहेछ होइन? यो एउटाले बच्चा पाउन आँटेको छ होइन?
कोही फिस
हो, यसरी चाहिँ
50 पिस,
दाजु के छ कस्तो
50वटा पिस भएको छ।
गोल्डेन चाहिँ
50 पिस। 50 पिस भन्नाले
50वटा।
ए भइसक्यो दिएकोहरू छ।
आराधरान यतिखेर चाहिँ निकै आकर्षक गन्तव्य बनेको छ। र यहाँले देख्नुभएको यो आराधरानको यो मूर्ति समेत डान्स गर्दै गरेको मूर्तिहरू भिडियोहरू पनि यहाँले देख्नु भएको छ होइन। ल हेर्नुहोस् त, धेरैजना घुम्न आउनुहुन्छ यहाँ। र यो राज, यो मूर्ति पनि नाच्दै गरेको भिडियो छ है।
ए अँ, अहिले एआई कि के भन्ने रहेछ, एआईले यो नाचेको छ, तल बसेको सबै ढाकरेहरू सबै उठेको उठेकै छ।
है है। यो वाबु चिन्डो र सिलाम साङमाको कम्बिनेसन छ। र अब भने म यता लिएर जाँदैछु तपाईँलाई यो आराधना आउने बाटो। अब अघि हामी आएको बाटो चाहिँ टेम्पोररी जुन बन्दै गरेको थियो भने अब चाहिँ त्यो चाहिँ बन्द हुँदैछ। र यो रङ्गिन बाटोबाट हेर्नुपर्ने हुन्छ। अत्यन्त राम्रो हेर्नुहोस् त आराधना। अब यता गोर्खा चौतारी लिएर जाँदैछु म तपाईँहरूलाई। यहाँ यतातिर फेरि काम सुरु भएको रहेछ। र यो ब्रेन्चीहरू, गोर्खा चौतारीको ब्रेन्चीहरूलाई चाहिँ कलर लाउन थालिएको देखिरहेको छु। म यता यहाँलाई लिएर जाँदैछु। ल, यो रङ्गिन बाटोमा अनि श्रम संस्कृति पार्कमा रोपिएका यी सुनखरीहरू यसरी फुल्दैछ हेर्नुहोस् त। ल वाउ, ल कति गजब है। अनि यतातिर चाहिँ आज खास गरेर चाहिँ डोनरहरूको नाम यसरी लेखिँदैछ। यो रङ लगाइने क्रममा रहेछ अहिले है। ल है, ल हरियो रङ म यता देखाउने छु कसरी रङ। गोर्खा चौतारी क्षेत्रको यो वाउ, यो ल्याब रहेछ रङ लाउने ठाउँ। यतातिर रङ लगाइसकेको यिनीहरू। हेलो हेलो, ल अब यस्तो कलरको यहाँ बस्दैछ होइन त। ल दर्शक महानुभाव, गोर्खा चौतारी मा बस्ने यी चेयरहरू फलाइचाहरू यस्ता हुनेछन्। अब हेर्नुहोस् त यहाँ रङ चट्ट लगाइसकेको छ है। अब म यता माथितिर यो रङ्गिन बाटोमा रङ लगाएर यति राम्रो बनाइएको छ। अब म यता लान्छु यहाँलाई।
हाम्रो सम्बर दाई धमाधम काम गर्दै हुन्छ। दाजु के हुँदैछ?
एकदम दामी त्यो कलरको कामहरू हुँदैछ अहिले।
हो खै हाम्रो सम्बर दाई कता?
यतातिर लाग्यो।
यो कलर तपाईँहरूले गर्दै हुन्छ है दिपक टिम?
सबै हाम्रै डिपार्टमेन्ट।
ओके ल है त, thank you. म यता जान्छु। यो चाहिँ टाँस्ने हो सिलिकन।
हजुर, सिलिकन।
ओहो ल, यसरी चाहिँ यता माथि यो खालको चाहिँ यो मैले देखाइसकेको छु डल्लो आधा मान्द्रो बेरे घर भनेर। र यतातिर चाहिँ गोर्खा चौतारीको मुख्य फाइनल यो संरचना हो दर्शक महानुभाव। यो तीव्र गतिमा अहिले टाली लाउने काम भइरहेको छ, सजसज्जाको काम भइरहेको छ। यहाँले देखिरहनु भएको छ गोर्खा चौतारी दिनानुदिन यसरी परिवर्तन उन्मुख छ। र यहाँ चाहिँ गोर्खा महिला सम्मान चौतारीहरू यहाँ बन्दैछन्। दाजु तीव्र गतिमा तपाईँहरूको काम
हजुर हजुर
यो यहीँ बनाउँदै हो?
हजुर, यो शिलालेख चाहिँ अलिक मिलेन छ कि यहाँ काटेर बनाएर
ए फेरि टाल्दै है भनेपछि
पहिले सानो भन्नुभएको थियो, सानो बनाइदिएँ, फेरि शिलालेख ठुलो आएछ,
हजुर। ओहो फेरि काट्दै हाल्नुपर्ने भयो।
यो फेरि काटेर बढाएर लगाइदिएँ।
जम्मा कति यस्तो फलाइचा ब्रेन्ची छन्
यो खालको 22वटा छ, अर्को खालको 22वटा छ।
है? तीव्र गतिमा काम गर्दै हुनुहुन्छ।
त्यो
सिताङ ब्रिज सकिएको हो?
सिताङ ब्रिज लगभग सकिएको छ।
ओहो ल, यो सिताङ ब्रिज यो एउटा लाहुरेहरूको इतिहास र वीरताको कथा बोकेको सिताङ ब्रिज निर्माण सम्पन्न भएको छ। अब यसलाई रङ लाउनु बाँकी होला होइन?
रङ लाउनु भएको छ,
कस्तो कलर लाग्ने त यो
रङ त्यसको हरियो लाग्छ होला हौ, ड्रोइङमा त हरियै छ,
है? हजुर
हरियो लाग्छ।
ल हेर्नुहोस्, यो सिताङ ब्रिजको कथा तपाईँले सुनिसक्नु भएको छ। यति सुन्दर बन्दैछ यहाँ। र यतातिर यो गोलो घर जुन चाहिँ यो निशान हट यहाँनिर तपाईँलाई देखाउँछु म। नजिक भित्र लगेको छुइनँ यहाँलाई, किनकि यो बिचमा यो भित्र कस्तो निर्माण भयो भन्ने कुरा यहाँ हेर्नुहोस् त ल। वाउ दर्शक महानुभाव, अहिले एक प्रकारले अफिस जस्तो पनि भएको रहेछ यो। अत्यन्त गजबको निशान हट बन्दैछ। र यो सँगै अर्को यहाँ पल्लोपट्टि अर्को पनि केही संरचना बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यति गजबको यो। र यो चाहिँ हिजो खानेपानीको ट्याङ्की थियो मुनि, पुरानो ट्याङ्की फालिएको अवस्थामा थियो अथवा बेवारिसी अवस्थामा थियो। आज यो लाहुरेहरूको इतिहास बोकेको सिताङ ब्रिज सँगै यो एउटा निशान हट बन्दैछ। र यतातिर चाहिँ यो के बन्दैछ भन्ने कुरा म थोरै जानकारी लिन्छु। र यहाँनिर बन्दैछ, के बन्दैछ यहाँ चाहिँ? ओपी पोस्ट। ओहो लाहुरेहरूको है, एउटा मात्रै कि कतिवटा बन्दैछ? कतिवटा बन्दैछ? ओहो ओपी पोस्ट र यो यसरी निर्माण भइरहेको छ। यो जङ्गल घारी बिचमा ओपी पोस्ट बन्दैछ भने यतातिर चाहिँ तपाईँको यो ट्याक्टिकल गार्डन भनेर भनिन्छ। अत्यन्त साह्रै गजबको गोर्खा चौतारी क्षेत्रमा बन्दैछन्। यो दृश्यहरू मैले यहाँलाई देखाइरहेको छु। र यहाँ यसरी अब यसरी रङ लाग्छ। यो चाहिँ ल्याब रहेछ होइन, अपरेसन रुम, अपरेसन रुम है। ल ओहो ल, अब अपरेसन रुममा आइसक्यो यो।
हावाले डिस्टर्ब हान्छ नि त है।
अब यहाँनिर अब सुरु हुँदैछ यसरी फलाइचा बन्छ दर्शक महानुभाव। दर्शक महानुभाव, यो अहिले चाहिँ तपाईँले देखिरहनु भएको छ अत्यन्त भिडभाड। र आज मैले यहाँलाई विशेष गरेर चाहिँ गोर्खा चौतारी अनि एसएनएस चौतारीदेखि सुरु भएको मेरो यात्रा यहाँसम्म आएर मैले बिदा माग्ने बेला भएको छ। कस्तो लाग्यो आजको श्रम संस्कृति पार्कको यो गतिविधिहरू देखाउँदाखेरि आराधनाको यो भिडभाड? यिनै विषय र प्रसङ्ग राख्दै म अब भने बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।